नेपालमा दैनिक 19 घण्टासम्म लोडसेडिङ भइरहेको समयमा नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक नियुक्त भएपछि कुलमान घिसिङले लोडसेडिङ हटाउन सफल भएका थिए। त्यही जसका कारण उनी दोस्रो पटक पनि प्राधिकरणको जिम्मेवारी सम्हाल्ने मौका पाए। लोडसेडिङका कारण अँध्यारोमा बस्न बाध्य नेपाली जनताका लागि पनि कुलमान भगवान बनेर उभिए, जसलाई आम नागरिकबाट निकै प्रशंसित बने। 79 सालको निर्वाचनमा तत्कालीन नेकपा माओवादी केन्द्रले उज्यालो अभियानका नायकका रूपमा कुलमानको तस्बिर राखेर चुनावी प्रचार नै गरेको थियो। त्यतिबेला पनि राजनीतिक दलहरूले कुलमानलाई चुनाव उठाउने चर्चा चलेको थियो। उद्योगीसँगको टसल र पदबाट बर्खास्तपछि मिसन राजनीति। डेडिकेटेड तथा ट्रङ्कलाइन विद्युत महसुल बकौताका विषयमा घिसिङको उद्योगी व्यवसायीहरूसँग टसल पर्यो। घिसिङले महसुल उठाउनका लागि ठूला उद्योगहरूको लाइन काट्ने सम्मको काम गरे, तर तत्कालीन केपी ओली सरकारका ऊर्जा मन्त्री दीपक खड्का व्यवसायीको पक्षमा उभिए र घिसिङलाई दोषी करार गर्न जोडतोडले लागे। खड्काले प्राधिकरणमै आफ्नो कार्यकक्ष मात्र बनाएनन्, घिसिङलाई पदमुक्त गर्नुपर्ने प्रस्ताव तत्कालीन मन्त्री परिषदमै लगे। खड्काकै सिफारिसमा घिसिङलाई पदमुक्त गरी हितेन्द्रमान शाक्यलाई प्राधिकरणको प्रबन्ध निर्देशक नियुक्त गरियो। आफूलाई पदमुक्त गरेकोमा सरकार विरुद्ध कुलमान सर्वोच्च समेत पुगे, तर कुलमानको पक्षमा अन्तरिम आदेश दिन अदालतले समेत अस्वीकार गरेपछि कुलमान राजनीतिक दल गठन गर्ने भित्री अभियानमा लागेका थिए। प्राधिकरणबाट पदमुक्त भएपछि उज्यालो अभियान पार्टी खोल्ने योजनाका साथ कुलमान विभिन्न देशको भ्रमणमा निस्किएर प्रवासी नेपालीहरूका बीच छलफल चलाएका थिए। जेनजी आन्दोलनपछि मन्त्री, चुनावका लागि नयाँ दल। तत्कालीन अवस्थामा लोडसेडिङ अन्त्य गरेको भनी नागरिकबाट वाइवाई पाएका कुलमानले अन्तरिम सरकारमा ऊर्जा सहितको 3 मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। निर्वाचन गराउने प्रयोजनका लागि बनेको सरकारमा सहभागी भएपछि तत्काल राजनीतिमा नआउने बताइरहँदा कुलमान छदमभेषबाट राजनीतिमा आउने भएका हुन्। तत्काल राजनीतिमा देखिँदा प्रश्न उठ्ने भएपछि कुलमानले पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई अघि सारेर दल दर्ताको तयारी गरेका छन्। यही कार्तिक 30 गतेसम्म मात्र नयाँ दल दर्ताको समय भएकाले उपाध्यायको नेतृत्वमा दल दर्ता गरिने भएको छ। कुलमानको पार्टीबाट सुमना आउट। जेनजी आन्दोलनपछि कुलमानलाई अघि सारेर वैकल्पिक शक्ति निर्माणको पहल विभिन्न पक्षले गरेको थियो, जसमा जेनजी आन्दोलनपछि रासपा छाडेकी सुमनाले यसको पहल थालेकी थिइन्। वैकल्पिक शक्ति बनाउन रासपाले समेत अग्रसरता लिएको थियो। रासपा सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा कारागारमा रहेकाले तत्काल कुलमानको नेतृत्वमा रासपा पुनर्गठन गर्ने छलफल पनि चल्यो, तर रासपाले रविको विकल्प खोज्नै नसक्ने निष्कर्ष निकालेपछि यो सम्भावना टर्यो। काठमाडौँका मेयर बालेन शाह, जेनजीको विभिन्न समूह, विवेकशील साझा, विभिन्न दलबाट अलग भएका नेताहरू समेटेर वैकल्पिक शक्ति बनाउने प्रयास पनि भयो। डाक्टर बाबुराम भट्टराईको पहलमा छलफल अन्तर्क्रिया समेत भयो। पार्टीको नामको विषयमा समेत छलफल चल्यो, तर सहमतिको प्रयास असफल भएपछि कुलमानले उज्यालो अभियान पार्टी नै दर्ता गर्ने निष्कर्षमा पुगे भने सुमना समेत रिङ आउट भएकी छन्। कुलमानको अभियानबाट टाढा पुगेकी सुमना फरक ढङ्गले अघि बढ्ने योजना बनाएकी छिन्। फराकिलो सोचका साथ मूलधारका राजनैतिक दलहरूबाट असन्तुष्ट पक्षलाई समेट्ने गरी वैकल्पिक शक्ति निर्माण हुन नसकेमा भने कुलमानको पार्टी पनि अर्को एउटा खुद्रे पसल बाहेक हुने छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।